साथीहरू, आजको यस भिडियोमा हामीले अनलाइन डे टू विवरण स्वयं आफैले घरमै बसेर कसरी भर्ने, डे टू विवरण भर्ने बेलामा तिर्नुपर्ने करहरूलाई कनेक्ट आइपिएसबाट कसरी तिर्ने, अनुसूची 13 भर्ने क्रममा के के कुराहरूलाई ख्याल गर्ने र अनुसूची 13 कसरी भर्ने, यस्तै गरेर डे टू विवरणलाई सबमिट गर्ने र सबमिट गरिसकेपछि डे टू विवरणलाई भेरिफाई गर्ने र सबै प्रोसेस गरिसकेपछि घरमै बसेर डे टू विवरण भरिएको छ र उक्त विवरणको कर चुक्ता झिक्न छ भने कसरी झिक्ने, त्यो सबै प्रोसेस अपडेटेड व्यवस्थासहित म तपाईहरुलाई यहाँ एक्सप्लेन गर्न गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। ल आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला। हामी कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम आईआरडी नेपालमा जानुपर्ने हुन्छ, ird.gov.np मा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ देखिने करदाता पोर्टलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ विभिन्न तपाईहरुले देख्न सक्नुहुन्छ लिङ्कहरू। यसमध्ये हामी इन्कम ट्याक्समा जान्छौँ र यहाँ सेकेन्डमा दिएको डे 02 रिटर्न एन्ट्रीमा क्लिक गर्छौँ। त्यसपछि हामीले जुन फर्मको डे टू रिटर्न भर्ने हो उक्त फर्मको प्यान नम्बरलाई यहाँनिर एन्ट्री गर्छौँ। पासवर्डको ठाउँमा पनि त्यही प्यानलाई युज गर्न सकिन्छ। हामी 8081 को विवरण पेश गर्न गइराखेका छौँ। यसपछि हामीले यहाँनिर मोबाइल नम्बर राख्छौँ। मोबाइल राखिसकेपछि उक्त प्यानमा भएको वार्षिक व्यावसायिक कारोबारलाई यहाँनिर हामी लेख्छौँ कारोबार रकम रुमा। त्यसपछि उक्त वर्ष भएको नाफाको रकमलाई पनि यहाँनिर हामी लेख्छौँ। त्यसपछि हामी यहाँ किसिममा अन्यलाई सेलेक्ट गर्छौँ। यदि तपाईहरू यी मध्ये कुनै व्यवसायको डे टू रिटर्न भर्दै हुनुहुन्छ भने सेलेक्सन गर्नुहोला, अन्यथा अन्यमा क्लिक गर्नुहोला अनि रजिस्टर गर्छौँ। रजिस्टर गरिसकेपछि हामीलाई सबमिसन नम्बर प्राप्त हुन्छ। यो सबमिसन नम्बरलाई हामीले नोट गरेर राख्छौँ। त्यसपछि हामी प्रोसिडमा जान्छौँ। अलिकति तल तानिसकेपछि यहाँनिर कारोबार रकम भनेर भनेको छ। यसमा हामीले कारोबार रकमलाई राख्छौँ जुन कि 45,30,000 रहेको छ। र यसपछि हामीले यहाँनिर कट्टी हुने रकमलाई राख्नुपर्ने हुन्छ जुन कि 39,15,000 रुपियाँ हुन आउँछ। त्यसपछि अलिकति तल तानेर हामी आयकर ऐन 2058 को दफा 4 उपदफा 4 बमोजिमको कर भन्ने जुन छ यहाँनिर हामीले 30 लाखको सीमालाई यहाँनिर एन्ट्री गर्छौँ। 30 लाखसम्म 4,000 रुपियाँ कर क्यालकुलेसन भएको छ। त्यसपछि ग्यास चुरोट लगायतको कारोबार हो भने यहाँ फिलअप गर्नुपर्ने हुन्छ। ग्यास चुरोटको केसमा 1.1 1.2 मा फिलअप गर्नुपर्ने हुन्छ। अरू कारोबार हो भने यहाँनिर 1% को अगाडि फिलअप गर्नुपर्ने हुन्छ। 30 देखि 50 लाखसम्मको कारोबारलाई हामी यहाँनिर फिलअप गर्छौँ जुन कि 15,30,000 हुन आउँछ यो बिजनेसको केसमा। यदि मानौ 70 लाखको कारोबार हुन्थ्यो भने यहाँ 20 लाख राखेर बाँकी रहेको 20 लाख चाहिँ हामी यहाँ राख्थ्यौँ। यसरी 30, 20 र 20 गरेर 70 हुन जान्थ्यो। यो व्यवसायको 45,30,000 मात्रै कारोबार भएको हुनाले हामीले पहिलोमा 30 लाख राख्यौँ। त्यसपछि 1.3 मा बचेको 15,30,000 रुपिज यहाँनिर 1% को अगाडि राख्यौँ। यसपछि यहाँनिर शुल्क र ब्याजको हिसाब गणना गर्नुहोस् भनेर भनेको छ, क्यालकुलेट गर्छौँ। टोटल पेनाल्टी सहित तिर्नुपर्ने कर भनेको 20,602 रुपियाँ 75 पैसा यहाँनिर आएको छ, देख्न सक्नुहुन्छ। यसपछि हामी यहाँनिर उसको सुरु मौजदात र अन्तिम मौजदात कस्ट अफ सेल्सका कुराहरूलाई यहाँनिर राख्छौँ। यसमा राख्नुपर्दा हामी सुरु मौजदात 23,76,900 थियो। उक्त आर्थिक वर्षमा टोटल खरिद 41,25,000 हुन रह्यो। प्रत्यक्ष खर्च त्यस्तै 65,200 रुपियाँ हुन आयो। डे टू भर्दाखेरि कस्ट अफ सेल्स तपाईँहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जुन डाटालाई यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। मैले पनि so cost of sales calculation गरेको फिगरलाई यहाँनिर फिल गरिरहेको छु। 27,52,100 रुपियाँ उक्त व्यवसायमा क्लोजिङ स्टक रहेको छ। यति भरिसकेपछि हामी अन्य खर्चमा विवरण भर्छौँ। रासकट्टी ब्याज खर्चका कुराहरू छन् भने यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ अथवा एकमुष्ट रकमलाई क्यालकुलेसन गरेर राख्न पनि सकिन्छ। मैले अन्य खर्च भनेर लमसम फिगर 1 लाख रुपियाँलाई यहाँनिर राखिदिएँ। अब जम्मा लागत र अन्य खर्च 39,50,15,000 हुन आयो। माथि पनि हाम्रो कट्टी हुने रकम 39,15,000 नै छ। हामीले गरेको कारोबार 45,30,000 थियो। यहाँ टोटल सम पनि 45,30,000 छ भनेपछि सबै कुराहरू ठिक छ। अब हामी सेभमा क्लिक गर्छौँ। सेभमा क्लिक गरिसकेपछि यसपछि हामी अनुसूची 13लाई यहाँनिर फिलअप गर्छौँ। बिक्रीलाई राख्यौँ 45,30,000 अनि कर अघिको खुद आय नोक्सानीलाई राख्यौँ 6,15,000। यसलाई सेभ गर्छौँ।
कुल यस वर्षको सामान बिक्रीलाई हामीले फुल अमाउन्ट यहाँनिर राख्यौँ 45,30,000। यसको 1 लाख क्रस पार्टी चाहिँ सेल्स पार्टी थिएन, त्यसैले सबै फुटकर सामान बिक्री भएको भन्ने मानेर यो वर्ष सामान बिक्रीमा 45,30,000 रुपियाँ राखियो। अरू चाहिँ अप्सनल छ, यो भर्न पनि सकिन्छ नभर्न पनि सकिन्छ। यदि नभरेरै काम हुन्छ भने भर्न जरुरी छैन। अब 1 लाखभन्दा बढीको कारोबारलाई यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। यसको लागि हामीले बनाएको एक्सेल सिट यदि तपाईसँग त्यो फर्म्याट छैन भने यहाँ भ्यू स्याम्पल गरेर, जस्तो यहाँनिर म तपाईँलाई देखाउँछु, स्याम्पललाई यहाँनिर भ्यू स्याम्पल गर्नु भने डाउनलोड हुन्छ। अनि डाउनलोड भइसकेपछि यसलाई ओपन गरेर यो मेथडले भर्नुपर्ने हुन्छ। यहाँ प्यान नम्बर, पार्टीको नाम, उसँग भएको opening close balance, opening balance, कुनै पुँजीगत सामान खरिद छ भने त्यसको विवरण, सर्भिस रिलेटेड अरू सामान खरिद छ भने यहाँनिर, पुँजीगत सामान खरिद छ भने यहाँनिर, त्यस्तै गरेर अन्य सामान खरिद छ भने यहाँनिर, यदि कुनै पनि सर्भिस सेल्स भएको छ भने यहाँनिर, र कुनै पार्टीलाई सामान सेल्स भएको छ 1 लाखभन्दा बढीको यहाँनिर, क्लोजिङ ब्यालेन्स छ भने यहाँनिर राख्नुपर्ने हुन्छ। तिर्नुपर्ने क्लोजिङ ब्यालेन्सलाई माइनसमा राख्नुपर्ने हुन्छ भने जस्तो मान्नुहोस् यो तिर्नुपर्ने ब्यालेन्स छ भने यसलाई माइनस फिगरमा राख्नुपर्ने हुन्छ। माइनस फिगरलाई यसले चाहिँ लिँदैन, तर चाहिँ हजुरले यसरी एन्ट्री गर्नुपर्ने भयो भने चाहिँ लिन्छ। यदि लिनुपर्ने फिगर छ भने चाहिँ प्लसमा राख्नुपर्ने हुन्छ। यो यसमा ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्समा 1 लाख क्रसको अथवा 1 लाखभन्दा कमको ब्यालेन्सलाई पनि यहाँ देखाउनु पर्ने हुन्छ भने अन्य खरिद र बिक्रीका कुराहरूलाई 1 लाख क्रस भएको पार्टीहरूको मात्रै यहाँनिर डिटेल राख्नुपर्ने हुन्छ। यसरी तपाईँले यो डाउनलोड गरेर एक ठाउँमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेको फिगरलाई सिधै यहाँनिर ब्राउज गर्नुपर्ने हुन्छ। ब्राउज गरेर हामी जहाँ त्यो पार्टीको सेभ भएको छ त्यहाँबाट हामीले जस्तो इक्जाम्पलको लागि एनएक्स 13 मैले यहाँनिर सेभ गरेको छु, यसलाई हामीले क्लिक गरिसकेपछि यहाँ आउँछ। अनि अपलोड भन्ने अप्सनमा गइसकेपछि सिस्टमले त्यसलाई अपलोड गरेर यहाँनिर ल्याउने गर्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी आइसकेपछि चेक सम गर्छौँ हामी अनि यसलाई सेभ गर्छौँ। एकचोटि राम्ररी तपाईँहरूको पार्टीलाई पुनः चेक गर्नुपर्ने हुन्छ, फिगरहरू ठिक ठाउँमा छ कि छैन। यो मिसम्याचको लागि पनि यो डाटा जाने भएको हुनाले अनुसूची 13 चाहिँ एकदम ख्याल गरेर ओके गर्नुपर्ने हुन्छ। यसपछि पछाडि गएर अनुसूची तय गर्नुमा क्लिक गरिसकेपछि यस गर्ने। हामीले भरेको फिगरहरूमा हामी फेरि पुनः रिडाइरेक्ट गर्छ ब्राउजरले। अनि त्यसपछि हामीले तिरेको करलाई अनुसूची 10 तय गर्न यहाँ क्लिक गर्नुहोस् भनेर अलि माथि यहाँनिर देखाएको छ अप्सन, यो यहाँ क्लिक भनेर रातो जुन अप्सन छ यसमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि लोड भाउचर्स, पेमेन्ट गरेका भाउचरहरू केही छन् भने यहाँनिर प्यान नम्बर, युजर नेम र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यदि अग्रिम कुनै कर तिरेको छ, टिडिएस कट्टी भएर तिरेको छ भने त्यो डाटा यहाँ आउँछ, अन्यथा तिरेको छैन भने चाहिँ डाटा यहाँ आउँदैन। र अघिल्लो वर्ष तिरेको करमध्ये बढिरहेको कर, बढी कर तिर्नुभएको छ गत वर्ष र दाबी पनि गर्नुभएको छ भने सो करलाई पनि यो वर्षको तिर्नुपर्ने करमा मिलान गर्न सकिन्छ। त्यसको लागि क्रेडिट सारेको आर्थिक वर्षमा 2079-०८० राख्नुपर्ने हुन्छ र कति बढी दाखिला गर्नुभएको थियो गत वर्ष त्यो अङ्कलाई यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि पुरानो तपाईँले भरेको विवरणलाई हेर्नुपर्ने हुन्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यदि फुल अडिट परेको केस छ भने फेरि त्यो डे 3 हेरेर पनि हुँदैन, फुल अडिटको कागज पनि हेर्नुपर्ने हुन्छ। फुल अडिटबाट त्यो तिरेको भएको क्लेम गरेको दाबी रहेको रकमलाई पनि हटाइदिएको पनि हुनसक्छ। त्यसैले सबभन्दा सजिलो के हुन्छ भने दाखिला रकममा तपाईँले अलिकति बढी म्यानुअल एन्ट्री गरिदिनुहोस्। यदि केही छ भने यहाँ अटोमेटिक सो गर्छ। 205 रुपियाँ 51 पैसा मात्रै चाहिँ दाबी गर्न पाउनुहुन्छ भनेर भनेको छ। 205 रुपियाँ 51 पैसा दाबी गर्छौँ, बढी तिरेको कर किन यत्तिकै छोड्ने हो। यसरी दाबी गरिसकेपछि सेभ गर्ने। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 205 रुपियाँ 51 पैसालाई मात्रै हामीले यहाँनिर दाबी गऱ्यौँ। फेरि दाबी गरिसकेपछि ब्याज शुल्क र ब्याज गणना गर्नुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्छौँ। अनि अब यो व्यवसायले तिर्नुपर्ने कर भनेको 25,580, लगभग 25,580 रुपियाँ कर तिर्नुपर्ने देखिन्छ। नपुग कर भनेको अघि दाबी गरेको रकम घटाइसकेपछि 25,374, 25,375 रुपियाँ थप कर चाहिँ बुझाउनु पर्ने यो व्यवसायले देखियो। अब हामी यो व्यवसायको कर पनि बुझाउँछौँ। तपाईँलाई कर पनि म बुझाएर देखाउँछु। सर्वप्रथम तपाईँले उक्त प्यानलाई लगइन गर्नुपर्ने हुन्छ। लगइनको लागि पासवर्ड पनि चाहिने हुन्छ।
यो युजर आइडी कसरी क्रिएट गर्न सकिन्छ, मैले माथि आई आइकनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँले क्लिक गर्नुहोला। यदि जान्नुभएको छैन भने, अलरेडी क्रिएट गर्नुभएको छ भने युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। यति गरिसकेपछि तपाईँको फर्म हो होइन एकचोटि कन्फर्म गर्नुहोला। हो भने पेमेन्ट भाउचरमा जानुहोला सिधै। अलिकति यो कनेक्ट आइपिएसको सँगको लिङ्क नेपालको अनलाइन सिस्टमलाई हेर्नुहोस् कस्तो अप्ठ्यारो छ, पैसा तिर्छु भन्नलाई पनि सहज छैन। दुई तिन पटक तपाईँले ट्राई गरिसकेपछि यो भुक्तानी गर्ने विन्डो खुल्छ। यहाँनिर हामीले कुन ब्याङ्कमा पैसा दाखिला गर्ने हो, नेपाल ब्याङ्क लिमिटेडमा, मैले प्रायः नेपाल ब्याङ्क लिमिटेडमै दाखिला गर्छु। त्यसपछि कुन कर हो, आयकर हो, यो भाउचर चाहिँ अलि ख्याल गरेर भर्नुहोला। राजस्व शीर्षक नम्बर, एकलौटी व्यवसायमा तिर्ने कर भनेको 5वटा एकमा हो, आयकर एक व्यक्तिगत वा एकलौटी फर्म भनेर जुन भनेको छ। के बापत तिर्ने हो त, यो आय व्यय विवरण बापत भर्ने भएको हुनाले आय विवरण राख्नुपर्ने हुन्छ। राजस्व रकम अघि हामीले क्यालकुलेसन गरेको रकम 25,375 रुपियाँ बाँकी थियो तिर्नुपर्ने। कुन आर्थिक वर्षको हो त, यो पनि ख्याल गर्नुपर्ने हुन्छ। 80-81 को। यदि यहाँ बिग्रेर तपाईँहरूले 79-80 राख्दिनु, अरू कुनै आर्थिक वर्ष राखिदिनु भयो भने त्यसलाई फेरि यहाँनिर यहाँ अनुसूची तयमा अनुसूची 10मा चाहिँ त्यो डाटा आउँदैन, फेरि कर कार्यालयबाट रेक्टिफाई गर्नुपर्ने हुन्छ, जुन झन्झटिलो हुन जान्छ। त्यसैले यो आर्थिक वर्ष कुन आर्थिक वर्ष तिर्ने त्यो आर्थिक वर्षलाई यहाँ ख्याल गरेर सेलेक्सन गर्नुहोला। 80-81मा हामीले आय विवरण बुझाउँदैछौँ, 80-81को कर तिर्दैछौँ, त्यसैले आर्थिक वर्ष 2080-81 हामीले यहाँनिर इन्ट्री गरेका छौँ। टिडिएस हो वा होइन, यो टिडिएस रकम होइन भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। अनि जेनेरेट ट्रान्जेक्सन गर्नुहोस्, कन्फर्म गर्नुहोस्। यो इरर सो गर्यो, फेरि कन्फर्म गर्नुहोस्, अब चाहिँ क्लियर भयो। अनि मेक पेमेन्ट गर्नुहोस्। मेक पेमेन्ट केबाट गर्नुहुन्छ, ई सेवा, आइएमइपिए, खल्ती अथवा कनेक्ट आइपिएस। तपाईँलाई जुन मार्फत सजिलो हुन्छ त्यही गर्नुहोला। मलाई चाहिँ कनेक्ट आइपिएसबाट सजिलो हुने हुनाले म कनेक्ट आइपिएसबाट पेमेन्ट गर्छु। अहिले कनेक्ट आइपिएसबाट गरिएका पेमेन्टहरूमा चाहिँ 13% भ्याट पनि तिर्नुपर्ने हुन्छ। जुन पहिला 2 रुपियाँ 5 रुपियाँ हामीले तिर्दै आइराखेका थियौँ, अहिले चाहिँ त्यो चाहिँ त्यसमा 13% भ्याट गरेर थप हामीले तिर्नुपर्ने हुन्छ। तर ई सेवाबाट तिर्नुभयो भने चाहिँ त्यो समस्या छैन। Unable to proceed the payment भन्यो। अब हामी डे टू विवरणको लागि कर तिरिसकेपछि फेरि हामी ट्याक्स रिटर्न लगइन गरेर उक्त विवरणमा जान्छौँ। ट्याक्स रिटर्न लगइन गर्ने तरिका पनि तपाईँहरूले यहाँबाट सिक्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम हामीले हिजो नोट गरेको जुन एउटा सबमिसन नम्बर थियो त्यो सबमिसन नम्बरलाई यहाँ राख्छौँ। प्रयोगकर्ताको नाममा हामीले उक्त फर्मको प्यान नम्बरलाई राख्छौँ। यसरी ट्याक्स रिटर्नलाई लगइन गरिसकेपछि अनुसूची 10मा हामी फेरि तिरेको करलाई अपडेट गर्छौँ। हिजो तिरेको भाउचर यहाँनिर अपडेट भइसकेको छ। हामीले क्रेडिट ट्रान्सफर गरेको थियौँ, त्यसलाई पनि फेरि ट्रान्सफर गर्छौँ। यसरी टोटल तिरेको कर 25,580 रुपियाँ हुन आयो। यसलाई हामी सेभ गर्छौँ। फेरि यहाँ क्लिक गरेर पछाडि जान्छौँ र एकपटक यहाँ फेरि हामीले क्यालकुलेट गर्छौँ ट्याक्सलाई। 25,150 रुपियाँ लायबिलिटी देखाएको छ, तर हामीले तिरेको करमा तपाईँलाई देखाउन सक्छु 25,580 छ। जुन तिरेको 300-400 रुपियाँ एक्स्ट्रा पैसा छ त्यो चाहिँ फेरि नेक्स्ट इयरको लागि ट्रान्सफर हुन्छ। र यसरी हामीले तिरेको कर र तिर्नुपर्ने लायबिलिटी जुन कर छ त्यो तिरेको कर चाहिँ 1-2 रुपियाँले बढी नै हुनुपर्छ अथवा एक्ज्याक्ट भयो भने पनि हुन्छ, तर अलिकति बढी हुनुपर्ने हुन्छ। कम भयो भने चाहिँ यो विवरण सबमिट नै हुँदैन। तिरेको कर बढी भएको केसमा, थोरै बढी अथवा बराबर भएको केसमा चाहिँ विवरण सबमिट हुन्छ। सक्सेसफुल्ली अपडेट बनेको छ। यसलाई अपडेट गरिसकेपछि अब हामी फेरि उक्त प्यानलाई अघि हामीले जसरी लगइन गरेका थियौँ सेम प्रोसेसले फेरि यहाँनिर यो प्यानलाई पनि लगइन गर्छौँ। भेरिफाई गर्नु पूर्व एकचोटि राम्रोसँग तपाईँले विवरण फेरि हेर्नुपर्ने पनि हुन्छ, किनकि कर चुक्ता गरिसकेपछि कुनै पनि डाटालाई रिएडिट गर्न चाहिँ मिल्दैन। हुन त एक महिनाभित्रमा त्यसलाई केही समायोजन गर्न पर्यो भने प्रावधान त छ, तर त्यो पनि अलिकति झन्झटिलो हुनसक्छ। त्यसैले तपाईँले आफैले एन्ट्री गर्ने क्रममा अलिकति ख्याल गरेर चाहिँ 100% भएर मात्रै सबमिट र भेरिफाई गर्नु होला। डे 20 भनेर सेलेक्सन गर्छौँ। जुन सबमिसन नम्बर छ यसलाई हामी कपी गरेर यहाँ पेस्ट गर्छौँ अनि भेरिफाई गरिदिन्छौँ। ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भनेको छ। रिटर्न 80-81 को डे टू विवरण पेस भइसकेको छ। अब तपाईँलाई कर चुक्ता चाहिएको अवस्थामा यहाँनिर यो ट्याक्स क्लियरेन्स भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने र कुन फाइनेन्सियल इयरको चाहिने हो त 80-81 को चाहिने भएको हुनाले 80-81 सेलेक्सन गर्ने र प्रिन्ट गर्ने। तपाईँले पेस गरेको विवरणको आधारमा यहाँ कर चुक्ता निस्किसकेको छ। यसलाई तपाईँले डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी साथीहरू, मलाई लाग्छ तपाईहरुले डे 2 विवरण स्वयं आफैले घरमै बसेर भरेर अनलाइन करहरू तिरेर अनि त्यसपछि तिनी भाउचरहरूलाई फेरि तपाईहरुले अनुसूची 10 मा तानेर डे 2 विवरण भेरिफाई गरेर आफैले ट्याक्स क्लियरेन्स सजिलो तरिकाले कसरी झिक्न सक्नुहुन्छ भन्ने विषयमा सबै जानकारी पाइसक्नु भएको होला भन्ने विश्वासका साथ यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। आगामी समयमा नयाँ भिडियो लिएर आउने नै छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।